बुहारीको यस भागमा कथाले निकै ठूलो मोड लिन्छ। गाउँभरि आतंक मचाइरहेको रहस्यमय जोगीको वास्तविक उद्देश्य बिस्तारै खुल्न थाल्छ। बिकी र विशालको मृत्यु सामान्य घटना नभई उनीहरूका अपराधको सजाय भएको खुलासा हुन्छ। गाउँलेहरू जोगीको शक्तिबाट त्रसित हुन्छन्, किनकि उनले बाघलाई समेत नियन्त्रणमा लिएको दृश्य देखेपछि प्रहरीदेखि गाउँलेसम्म सबै डराउँछन्। कमला र मुना अन्ततः जंगलमा पुगेर जोगीको वास्तविक पहिचान थाहा पाउँछन्। उनीहरू भावुक हुँदै जोगी अर्थात् रामसँग माफी माग्छन्। आफूहरू गलतफहमीमा परेर रामलाई छोडेर गएकोमा दुवै पछुतो व्यक्त गर्छन्। त्यसपछि रामले आफू मरेको नभई शत्रुहरूको योजनाका कारण गाउँ छोड्न बाध्य भएको सत्य बताउँछन्। उनले आफूलाई मार्ने धेरै प्रयास भएको, तर रूपा र उनका आश्रमका चेलीहरूले ज्यान जोगाएको खुलासा गर्छन्। त्यसपछि अर्को ठूलो रहस्य बाहिरिन्छ। बिकी र विशाललाई रामले होइन, उनीहरूबाट पीडित भएका महिलाहरूले मारेका रहेछन्। ती सबै महिलालाई रूपाले आश्रममा आश्रय दिएकी थिइन् र रामको सहयोगमा उनीहरूले आफ्ना अपराधीलाई सजाय दिएका थिए। रामले अब व्यक्तिगत बदला होइन, कानुनी बाटोबाट सबै अपराधीलाई सजाय दिलाउने निर्णय सुनाउँछन्। रामले सबैभन्दा ठूलो अपराधी जितबहादुर भएको खुलासा गर्छन्। दुर्गा आमाको हुनेवाला श्रीमान जितबहादुरले मुनाका बुबाको हत्या गरेको र पछि रामलाई पनि मार्ने योजना बनाएको सत्य बाहिर आउँछ। सृजनालाई बेच्ने योजनामा श्रुति र मालतीको पनि संलग्नता रहेको भए पनि अहिले उनीहरूलाई पक्राउ नगर्नुपर्ने कारण राम बताउँछन्, किनकि सृजनाको सुराकी उनीहरूबाट मात्रै पाउन सकिन्छ। यसपछि रामले एउटा ठूलो योजना बनाउँछन्। कमला र मुनालाई दुर्गा आमा, श्रुति र मालती कहाँ फर्केर बिहे गर्न तयार भएको नाटक गर्न लगाइन्छ। उनीहरूलाई विश्वासमा पारेर बिहेको मण्डपमै सबै अपराधीलाई पक्राउ गराउने योजना बनाइन्छ। दुर्गा आमा र मालती यो योजनामा फस्छन् र 2 दिनभित्र कमला र मुनाको बिहे गराउने तयारी सुरु गर्छन्। अर्कोतर्फ रामले आफ्ना पुराना साथीहरू र प्रत्यक्षदर्शीहरूलाई पनि साथमा ल्याउन सफल हुन्छन्। मान्य दाईले जितबहादुरका सबै अपराध अदालत र प्रहरी सामु प्रमाणसहित खुलासा गर्ने बाचा गर्छन्। रमेश दाईसँगको भेटमा पनि रामले व्यक्तिगत बदला होइन, कानुनी कारबाहीबाट न्याय दिलाउने आफ्नो लक्ष्य दोहोर्याउँछन्। एपिसोडको अन्त्यतिर कमला र मुनाले आफ्नो बिहेमा बुबाको भूमिका निभाउन एक सम्मानित व्यक्तिलाई घरमा ल्याउँछन्। यससँगै दुर्गा आमा र उनका साथीहरू आफ्नो योजना सफल हुँदैछ भन्ने भ्रममा हुन्छन्, तर वास्तविकता भने बिल्कुलै फरक हुन्छ। अब कमला र मुनाको बिहे सुरु हुन्छ। सबै कुरा दुर्गा आमा र जितबहादुरको योजना अनुसार अघि बढिरहेको जस्तो देखिन्छ, तर सिन्दुर हाल्ने ठिक त्यही क्षण राम अचानक सबैको अगाडि उपस्थित हुन्छन्। रामले एक एक गर्दै जितबहादुर, दुर्गा आमा, श्रुति, मालती र अन्य सबै अपराधीका काला करतुत सार्वजनिक गर्छन्। प्रहरी पनि त्यहीँ आइपुग्छ र सबै प्रमाणका आधारमा उनीहरूलाई पक्राउ गरी हत्कडी लगाइन्छ। सबै सत्य बाहिरिएपछि कमला र मुनाको जीवनमा नयाँ मोड आउँछ। अन्ततः रामले आफ्ना दुवै श्रीमती कमला र मुनासँग पुनः विधिपूर्वक विवाह गर्छन्। यससँगै लामो समयदेखि चलिरहेको अन्याय, षड्यन्त्र र गलतफहमीको अन्त्य हुँदै राम, कमला र मुनाको परिवार फेरि एकजुट हुन्छ। यसरी बुहारीको यो कथा न्याय, सत्य र परिवारको पुनर्मिलनतर्फ अघि बढ्दै निकै भावुक र रोमाञ्चक मोडमा प्रवेश गर्छ।